कपालभाति शुद्धिक्रिया के हजुर नियमित अभ्यास गर्नुहुन्छ? धेरैजसोले कपालभाति प्राणायाम भन्ने गर्नुहुन्छ, तर योगिक टेक्स्टहरूको अनुसार कपालभाति एक शुद्धिक्रिया हो। कपालभातिको अत्यधिक फाइदा छ। यो अद्भुत टेक्निक हो र जसले पनि अभ्यास गर्न मिल्ने टेक्निक हो, तर सही तरिकाले गर्न आवश्यक छ। आज हामी यसको बारेमा चर्चा गर्दैछौँ र यसलाई नियमित रूपमा अभ्यास गर्ने सङ्कल्प गर्छौँ। कपालभाति पहिलो काम त यो डिटोक्सिफिकेसनको काम गर्छ। यो आफैमा शुद्धिक्रिया हो जसले गर्दा शरीरलाई प्युरिफाई गर्ने, शुद्ध गर्ने काम गर्छ। किनकि श्वासको माध्यमबाट नै हामी 80% भन्दा बढी विकार तत्त्वहरू बाहिर फ्याँकिरहेका हुन्छौँ। त्यही भएर पहिलो काम यसले प्युरिफिकेसनको काम, प्युरिफाई गर्ने काम, शुद्ध गर्ने काम गर्छ। र दोस्रो भनेको चाहिँ शरीर र मनलाई एकदम लाइट बनाउँछ, एकदमै हल्का बनाउँछ, फ्रेस फिल गर्न सक्छौँ। र तेस्रो अद्भुत फाइदा छ, त्यो हो केवल कुम्भक हामी यसमा नेचुरली महसुस गर्न सक्छौँ। जब हामी कपालभातिको आफ्नो सक्ने जुन स्ट्रोकहरू लगाइसकेपछि त्यो आफ्नो आफ्नो व्यक्तिगत क्षमतामा भर पर्छ। कसैले 30, 40, 50 देखि 100 स्ट्रोकसम्म एकपटकमा जब गरिसक्छौँ, जब कपालभाति हाम्रो सक्छौँ एक राउन्ड, त्यसपछिको पल जुन त्यो नेचुरल रूपमा जुन श्वास रोकिन्छ आफै, त्यो अनुभव गर्न जरुरी छ। र जब शरीरलाई फेरि आवश्यक पर्छ, अटोमेटिकली फेरि इनहेलेसन स्टार्ट हुन्छ। त्यही भएर त्यो केवल कुम्भक हामी यो कपालभातिमा महसुस गर्न सक्छौँ, अनुभव गर्न सक्छौँ र यो अनुभव गर्न जरुरी छ, यो अब्जर्भ गर्न जरुरी छ। यसलाई जबसम्म हामी अनुभूति गर्दैनौँ तबसम्म कपालभाति कम्प्लिट हुन्न, हैन। र त्यसै गरी यसको चौथो बेनिफिट हो, यसले थटलेस स्टेट अफ माइन्ड, मनलाई पुरै विचार शून्य अवस्थामा पुर्याउँछ र त्यसपछि इन्स्ट्यान्ट रिल्याक्सेसन र हिलिङ यसको वन्डरफुल बेनिफिट हो। यो यस्तो टेक्निक हो जो एन्टी डिप्रेसन, एन्टी एङ्जाइटी र एन्टी एजिङ भनेर पनि मेडिकली कयौँ यसका स्टडीहरू भएका छन्। त्यही भएर यदि हजुर यङ देखिन चाहनुहुन्छ भने पनि नियमित कपालभाति गर्न जरुरी छ। एङ्जाइटी, डिप्रेसनबाट बच्ने हो भने पनि नियमित अभ्यास गर्न सकिन्छ र जसले पनि अभ्यास गर्न सक्नुहुन्छ। केवल तीन कन्डिसनमा कपालभाति अभ्यास नगर्ने। पहिलो कन्डिसन, यदि प्रेग्नेन्ट छौँ भने त्यो बेलामा यो अभ्यास नगर्ने। दोस्रो, मन्थली पिरियड साइकलको बेलामा दिदीबहिनीहरूले अभ्यास नगर्ने। र यदि कसैलाई पनि धेरै नै हाम्रो लोवर ब्याक पेन छ, एक्सट्रिम ब्याक पेन छ, जहाँ हामी सजिलो गरी बस्न पनि सक्दैनौँ भने त्यो बेलामा कपालभाति अभोइड गर्ने, अरू जसले पनि गर्न मिल्छ। यति बेनिफिट छ जसले हाम्रो प्यारासिम्पेथेटिक नर्भस सिस्टम एक्टिभेट गरिदिन्छ। किनकि यो त फोर्सफुल एक्जिलेसन छ, हामी श्वासलाई बाहिर फ्याँक्ने प्रक्रिया गरिरहेका छौँ। त्यही भएर जति डिप फोर्सफुली र बेलीलाई भित्र खिचेर श्वास बाहिर फ्याँक्छौँ त्यति प्रभावकारी हाम्रो कपालभाति अभ्यास हुन्छ। र कपालभातिमा विशेष गरी गरिने गल्ती चाहिँ के हो भने धेरैजसो साधकहरू नाकको जोड जोडले आवाज निकाल्नुहुन्छ र फेसियल मसल्समा तनाव क्रिएट गर्नुहुन्छ, यसलाई टाइट गर्नुहुन्छ। यसको पहिलो प्रिन्सिपल हो अनुहारमा प्रसन्नता, ओठमा मुस्कान, जेन्टल स्माइलको साथमा हामी कपालभाति अभ्यास गर्छौँ। मानौँ गौतम बुद्धको स्माइल याद गर्नु त, सेम स्माइल राखेर अनि फोर्सफुल एक्सहेलेसन, आवाज बेलीको, चेस्टको या ओभरअल ब्रिदिङको आउन जरुरी छ, नाकको जोड जोडले होइन। जस्तो नाक यसरी नबजाइकन नाभिबाट, बेलीबाट, चेस्टबाट आवाज निकाल्छौँ एकदम लाइटली। यस, तयार हुनुहुन्छ सबजना? आउँ एकपटक हेरौँ अनि हामी सँगसँगै स्टार्ट गर्छौँ। 3 राउन्ड गर्ने। अहिलेलाई हामी यो भिडियोमा 30 30 30 स्ट्रोक हामी प्र्याक्टिस गर्छौँ। बिस्तारै बिस्तारै हजुरले 30लाई 50 50 50 गर्न सक्नुहुन्छ, 100 100 100 गर्न सक्नुहुन्छ, तर स्लोली, सफ्टली, प्रेमपूर्वक, आनन्दपूर्वक कपालभाति सकिँदा मेडिटेटिभ स्टेटमा पुग्न जरुरी छ। यो कम्पिटिसन होइन जहाँ हजुर 1000 स्ट्रोक गरेँ, यति गरेँ, उति गरेँ, स्पिडमा जथाभावी तरिकाले नगर्ने, एकदम सिम्पल, प्रेमपूर्वक, आनन्दपूर्वक गर्ने। सो हेर्नुहोला एकचोटि, हामी जहाँ छौँ त्यहीँ सजिलो गरी बस्ने, दुवै हात गोडामाथि राख्ने, हत्केला आकाशतिर राख्ने, अनि त्यसपछि कुर्सीमा, हजुर सोफामा या बेडमा या जहाँ हुनुहुन्छ, मेन भनेको आफ्नो बडीको अलाइनमेन्ट मिल्न जरुरी छ, स्ट्रेट हुन जरुरी छ, चेस्ट ओपन हुन जरुरी छ। एक्ज्याजरेट गरेर आफ्नो लोवर ब्याकलाई अगाडि पनि प्रेस नगर्ने, बट स्ट्रेट बडी राख्ने। ओके, र अनि हामी अनुहारमा प्रसन्नता, मुस्कानका साथ सुरु गर्छौँ। एकपटक हेर्नुहोला, जब कपालभाति ट्याक्क सकिन्छ, केही सेकेन्ड श्वास होल्ड हुन्छ, पज हुन्छ, नलिने नछोड्ने। त्यसलाई हामी केवल कुम्भक भन्छौँ योगिक भाषामा। यो नै अद्भुत अनुभूति हो। यो हरेकले एक्सपिरियन्स गर्न जरुरी छ। जब निड हुन्छ अटोमेटिकली फेरि श्वास लिन सुरु भइहाल्छ। आउँ सँगै स्टार्ट गरौँ, सबले स्टार्ट गरौँ। ढाड सिधा, गर्दन सिधा, अनुहारमा प्रसन्नता, गौतम बुद्धको जस्तो स्माइल, जेन्टल स्माइल। लामो गहिरो श्वास ल्याउँ, छोडौँ। अब एकसाथ सुरु गरौँ। फोर्सफुल एक्सहेलेसन, बाहिर श्वास फ्याँक्ने, नाभिलाई भित्र खिचेर हल्का पज गर्ने, हल्का रोक्ने एन्ड आनन्दपूर्वक जतिसक्दो भित्र खिच्ने। ओके, अनुहार नबिगार्ने, अनुहारमा प्रसन्नता बनाइराख्ने, नाकको बढी आवाज ननिकाल्ने। सुरु गरौँ सँगै, एकसाथ सुरु गर्छौँ मुस्कुराउँदै।
विश्राम। बिस्तारै आँखा खोल्नुहोला। जब सक्नुहुन्छ त्यसपछि म बोलिरहेको छैन, हजुरले त्यो केवल कुम्भकलाई महसुस गर्ने, त्यो पल नगुमाउने, त्यो जुन क्षण जहाँ श्वास टक्क अडिन्छ, यो महत्त्वपूर्ण छ, यो एकदमै महत्त्वपूर्ण छ, यो पल नगुमाउनु होला। सो आउँ दोस्रो राउन्डको लागि रेडी। ढाड सिधा, गर्दन सिधा, अनुहारमा प्रसन्नता, सुरु गरौँ। थर्ड राउन्ड, ढाड सिधा, गर्दन सिधा, अनुहारमा प्रसन्नता, गौतम बुद्धकै जस्तै स्माइल। सुरु गरौँ। एकैछिन आँखा बन्द राखेर यो अद्भुत क्षणलाई महसुस गरौँ। शरीरमा, मनमा, भावनामा के भइरहेको छ महसुस गरौँ। मुस्कुराउँदै मुस्कुराउँदै शरीर र परिसरप्रति सजग हुँदै हुँदै आँखा खोल्न सक्छौँ। कस्तो हुनुहुन्छ? पक्कै पनि पिस अफ माइन्डलाई एक्सपिरियन्स गरिरहनु भएको छ, किनकि यो इन्स्ट्यान्ट एनर्जी दिन्छ। यसले instant peace of mind experience गर्न सक्छौँ, इन्स्ट्यान्ट रिल्याक्सेसन महसुस गर्न सक्छौँ र आफूभित्र अथाह ऊर्जा प्रवाह महसुस गर्न सक्छौँ, फुल अफ एनर्जीले भरिन सक्छौँ। र गुड न्युज, यसरी कपालभाति गऱ्यौँ भने हाई बीपी पनि कन्ट्रोल गर्न मद्दत गर्छ, हाइपरटेन्सन कम हुन सुरु गर्छ। तर नाकको जोड जोड आवाजले गर्न थाल्यौँ भने चाहिँ बीपी बढ्न सुरु गर्छ। त्यही भएर प्यारासिम्पेथेटिक नर्भस सिस्टम एक्टिभेट गर्नको लागि यो तरिकाले कपालभाति आजैबाट स्टार्ट गर्छौँ। हस्त, यसै गरी नयाँ सामग्रीका साथ फेरि चाँडै भेट्नेछौँ। यहाँहरूको जीवन सुखमय, आनन्दमय र प्रेममय बनोस्। हस्त, नमस्कार।